नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोलालाई पूर्ण प्रतिबन्ध लगाउन सरकारको नाममा सर्वोच्च अदालतद्वारा आदेश। 21 दिनभित्र कार्यान्वयनमा ल्याउन आदेश। संघीय सरकार प्रदेश सरकारसँग खुसी नभएको प्रदेश 1 आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीको भनाई। प्रदेश प्रहरी गठनमा केन्द्रीय सरकारले भूमिका नखेलेको आरोप। दुईवटा डाका मुद्दामा कैद र जरिवाना तोकिएका फरार अभियुक्तलाई मोरङ प्रहरीद्वारा उत्तरी मोरङबाट 16 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा पदम विक। जसपामा महन्त ठाकुर र राजेन्द्र महतो साधारण सदस्यमा सीमित। निर्वाचन आयोगलाई पठाइएको केन्द्रीय कार्यकारिणी समितिको नाममा ठाकुर पक्षको नाम समेटिएन। राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएसँगै आइतबार सेयर बजारमा नकारात्मक असर। नेप्से सूचक 24.88 अङ्कले बढ्यो। उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुरकी 16 वर्षीय किशोरी कृशला चौधरीको हत्या आरोपमा 3 जना पक्राउ। पक्राउ परेकाहरूको नाम सार्वजनिक गरिएन। धरान 13 की 85 वर्षीय वृद्ध महिलाको कोरोनाका कारण मृत्यु। प्रदेश 1 मा थपिए 660 संक्रमित। मोरङको बेलबारीमा भएको ग्याङ फाइटमा संलग्न मुख्य अभियुक्त 11 महिनापछि पक्राउ। पक्राउ पर्नेमा कृष्ण कुमार चौधरी। र धरानको नेसनल एकाडेमी सेकेन्डरी स्कुल तथा कलेजले भदौ 2 गतेबाट सप्ताहव्यापी भर्ना दिवस मनाउने। अब समाचार विस्तारमा। 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोलालाई पूर्ण प्रतिबन्ध लगाउने सरकारको नाममा सर्वोच्च अदालतले हिजो आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार चुडालको एकल इजलासले 21 दिनभित्र कार्यान्वयनमा ल्याउन सरकारको नाममा आदेश दिएको हो। केपी शर्मा ओली सरकारले जेठ 15 गते जारी गरेको बजेट वक्तव्यको 160 नम्बर बुँदामा 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोला प्रतिबन्ध लगाउने भनिएको थियो। सोही बुँदालाई कार्यान्वयन गर्न भनिएको छ। बजेट वक्तव्यमा साउन 1 गतेदेखि नै 40 माइक्रोनभन्दा पातलो प्लास्टिकका झोला पूर्ण प्रतिबन्ध लगाउने भनिएको थियो, तर कार्यान्वयनमा नआएपछि सरकारका नाममा आदेश जारी गरेको हो। अदालतले मुख्य सचिवको नेतृत्वमा संयन्त्र बनाएर कार्ययोजना कार्यान्वयन भए नभएको अनुगमन गर्न र प्रत्येक 2 महिनामा रिपोर्ट पेश गर्न पनि भनेको छ। वातावरण अधिवक्ता पदम कुमार श्रेष्ठले रिट निवेदन दर्ता गराउनु भएको थियो। संघीय सरकार प्रदेश सरकारसँग खुसी नभएको प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले बताउनु भएको छ। प्रदेश सभा बैठकमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिने क्रममा उहाँले प्रदेश संरचनासँग केन्द्रीय सरकार अनुदार रहेको बताउनुभयो। उहाँले अहिले प्रदेशको लडाईँ केन्द्रीय सरकारसँग भइरहेको बताउनुभयो। उहाँले प्रदेश सरकारलाई प्राप्त अधिकारको सूचीमा केन्द्रीय सरकारले हस्तक्षेप गरिरहेको आरोप लगाउनुभयो। उहाँले प्रदेश प्रहरी गठन अहिलेसम्म पनि गर्ने वातावरण सिर्जना नगरिएको भए पनि आफूहरू सङ्घर्षरत रहेको बताउनुभयो। प्रहरी समायोजन नभई नयाँ प्रहरी गठन गर्न नपाइने संवैधानिक व्यवस्था छ। हालसम्म केन्द्रीय प्रहरी समायोजन नभएकाले पनि प्रदेश प्रहरी गठन हुन नसकेको उहाँले बताउनुभयो। दुईवटा डाका मुद्दामा कैद र जरिवाना तोकिएका फरार अभियुक्तलाई मोरङ प्रहरीले उत्तरी मोरङबाट 16 वर्षपछि पक्राउ गरेको छ। धनकुटा जिल्ला अदालतले 2062 भदौ 14 गते 6 वर्ष कैद र 45,000 रुपैयाँ र सोही अदालतले सोही वर्षको असोज 11 गते 9 वर्ष र 1,55,550 रुपैयाँ जरिवाना तोकेका पदम विकलाई पक्राउ गरेको हो। दुईवटा डाका मुद्दामा उनलाई 15 वर्ष कैद र 2,00,550 रुपैयाँ जरिवाना गरेको थियो। लामो समय फरार रहेका विकलाई साउन 29 गते मोरङको मिक्लाजुङ टाँडीबाट पक्राउ गरिएको हो। उनलाई जिल्ला अदालत मोरङमा बुझाई कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो।
जनता समाजवादी पार्टी जसपा नेपालमा महन्त ठाकुर र राजेन्द्र महतोलाई साधारण सदस्यका रूपमा सीमित गरिएको छ। यसअघि ठाकुर पार्टीका अध्यक्ष तथा महतो वरिष्ठ नेताका रूपमा रहनुभएको थियो। निर्वाचन आयोगले उपेन्द्र यादव पक्षको पार्टीलाई आधिकारिकता दिएपछि उहाँहरूको पद धरापमा परेको थियो। यता जसपाले आयोगलाई पठाएको 515 जना केन्द्रीय सदस्यको नामावलीमा ठाकुर पक्षको अधिकांशको नाम परेको छैन। केन्द्रीय सदस्यको सूचीमा उपेन्द्र यादव नेतृत्वका तत्कालीन समाजवादी पार्टी नेपालका 400 जना छन् भने बाँकी 115 जनामा महन्त ठाकुर नेतृत्वको तत्कालीन राजपा र अन्य दलबाट आएकाहरू छन्। जसपा गठन हुँदा 779 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति बनाइएको थियो, जसलाई अद्यावधिक गर्ने क्रममा 515मा झारिएको थियो। केन्द्रीय कमिटी अद्यावधिक गर्ने कार्यकारिणी सदस्य मृगेन्द्र कुमार सिंह यादवको संयोजकत्वमा एक कार्यदल बनेको थियो। उहाँले महन्त ठाकुर, राजेन्द्र महतोहरूलाई पार्टीको साधारण सदस्यमा राखिएको बताउनुभयो। उहाँले पार्टीले कारवाही नगरेसम्म उहाँहरू पार्टीको साधारण सदस्य रहिरहने बताउनुभयो। आयोगले ठाकुर पक्षलाई नयाँ पार्टी गठन गर्न भनेको थियो, तर आयोगको निर्णय विरुद्ध ठाकुर पक्षले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको छ। अहिले उक्त रिट निवेदन विचाराधीन अवस्थामा छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएसँगै आइतबार सेयर बजारमा नकारात्मक असर परेको छ। नेप्से सूचक 24.88 अङ्कले घटे पनि कारोबार रकममा भने नयाँ रेकर्ड कायम भएको छ। नेप्से 3154.03 बिन्दुमा झरेको छ। सेन्सिटिभ सूचक समेत 1.9 अङ्कले घटेको छ। आइतबार 222वटा कम्पनीको 3,55,50,688 किता सेयर बिक्री भएको छ, जसमा 21 अर्ब 64 करोड 76 लाख 655 रुपैयाँ बराबरको कारोबार गर्दै नयाँ रेकर्ड कायम गरेको हो। यसअघि 19 अर्बसम्म मात्रै कारोबार हुँदै आएको थियो। हिजो उत्पादन तथा प्रशोधन उपसमूह र माइक्रो फाइनेन्स उपसमूहको सूचक सबैभन्दा धेरै 2% बढेको छ। लगानी उपसमूहको सूचक सामान्य बढ्दा अन्य 10वटा उपसमूहका सूचक भने नकारात्मक देखिएका छन्। आइतबार खानी खोला, जीवन विकास लघुवित्त र युनियन लाइफ इन्सुरेन्सको सेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने आइसिएफसी फाइनेन्सको 9.56% र मिरमिरे लघुवित्तको 6.97% बढेको छ। उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुरकी 16 वर्षीय किशोरी कृशला चौधरीको हत्या आरोपमा 3 जनालाई जिल्ला प्रहरी कार्यालय उदयपुरले पक्राउ गरेको छ। साउन 13 गतेदेखि हराएकी कृशला 19 गते मोहनापुरको राजदेवी सामुदायिक भवनमा विवश अवस्थामा शव फेला परेको थियो। उनको बलात्कारपछि हत्या भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। सोही अनुसार नै प्रहरीले अनुसन्धानलाई अगाडि बढाएको छ। प्रहरीले पक्राउ परेका व्यक्तिहरूको नाम भने सार्वजनिक गरेको छैन। अहिले शङ्काकै घेरामा रहेकाले पनि उनीहरूको बयानका आधारमा नै प्रमाणित हुँदै जाने डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। जङ्गलमा घाँस दाउराका लागि गएकी चौधरी अचानक हराएकी थिइन्। मृतकका बुवा प्रेम चौधरीले बलात्कारपछि हत्या गरिएको भन्दै प्रहरीलाई उजुरी दिनुभएको थियो। धरान 13की 85 वर्षीय वृद्ध महिलाको कोरोना भाइरस संक्रमणका कारण ज्यान गएको छ। मधुमेहकी दीर्घरोगी उनलाई हिजो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा भर्ना गरिएको थियो। भर्ती गरे लगत्तै उनको निधन भएको हो। त्यस्तै प्रदेश 1 मा आइतबार 660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 151, मोरङमा 124, सुनसरीमा 94, इलाममा 8, उदयपुरमा 4 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै धनकुटामा 3, पाँचथरमा 1 र प्रदेश 1 बाहिरका 8 जनामा संक्रमण देखिएको छ। यता सुनसरीको इटहरीमा 84, धरानमा 5, रामधुनीमा 2, भोक्राहा, नरसिंह, दुहबी र स्थानीय तह नखुलेका 1-1 जना रहेका छन्।
यस्तै धनकुटा नगरपालिका, महालक्ष्मी र छथर जोरपाटीमा एक एक जनामा कोरोना देखिएको छ। आइतबार 578 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 15 जनाको मृत्यु भएको छ। यता देशभरि 2212 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थप 33 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1867 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 12,106 जनाको कोरोना परीक्षण गरिएको थियो। मृतकको कुल संख्या 10,292 पुगेको छ। हाल देशभर 39,298 सक्रिय संक्रमित रहेका छन्। मोरङको बेलबारी नगरपालिका 5 लोहन्द्रा पुलमा भएको ग्याङ फाइटमा संलग्न फरार अभियुक्तलाई 11 महिनापछि प्रहरीले पक्राउ गरेको छ। 2077 भदौ 12 गते ग्याङ फाइटको क्रममा खुकुरी प्रहार गरी हत्या गरी फरार कृष्ण कुमार चौधरीलाई साउन 29 गते पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। उक्त घटनामा घाइते बेलबारी 5 कसेनीका 40 वर्षीय चन्द्रकुमार राईको उपचारको क्रममा विराट टिचिङ अस्पतालमा निधन भएको थियो। चौधरीलाई पक्राउ गरी जिल्ला अदालत मोरङमा बुझाइएको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै झापाको कमल गाउँपालिका 2 को धानबारीमा स्थानीय राजु लिम्बूको शव फेला परेको छ। ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका लिम्बूको मृत्यु केही दिन अघि नै भएको प्रहरीले अनुमान गरेको छ। मृत्युबारे खुल्न सकेको छैन। पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। धरानको समिट सेकेन्डरी बोर्डिङ स्कुलले कक्षा 11 र 12 मा पर्यटन संकाय प्रयोगात्मक विधिबाट अध्यापन सुरु गरेको छ। थाइल्यान्डको कसेम बण्डित विश्वविद्यालयको हस्पिटालिटी बिजनेसमा एमबीएमा स्वर्ण पदकधारी अनिमेश बास्तोलाले पर्यटन संकायका विद्यार्थीहरूलाई प्रयोगात्मक विधिबाट अध्यापन गराउँदै आउनुभएको छ। बास्तोलाले 60 देशका विद्यार्थीहरूलाई पछि पार्दै स्वर्ण पदक जित्नु भएको थियो। उहाँले प्रोजेक्ट वर्क र अनुसन्धान पद्धतिबाटै अध्यापन गराउँदै आउनुभएको स्कुलका प्रिन्सिपल रमेश दाहालले बताउनुभयो। नेपालमा पर्यटनको पढाइ हालै सुरु भएको हो। कोर्सको पढाइ सँगसँगै पर्यटनमा चाहिने व्यावहारिक तथा व्यावसायिक ज्ञान दिँदै आएको शिक्षक बास्तोलाले बताउनुभयो। समिटका पर्यटन संकायका विद्यार्थीहरूले let's promote Dharan र नेपालिज हस्पिटालिटी ट्रेनिङ नामक प्रोजेक्टहरू सम्पन्न गरिसकेका छन्। समिटमा ट्राभल एन्ड टुरिज्मसँगै होटल व्यवस्थापन, कम्प्युटर साइन्स अध्यापन हुँदै आएको छ। धरानको नेसनल एकाडेमी सेकेन्डरी स्कुल तथा कलेजले भदौ 2 गतेबाट सप्ताहव्यापी भर्ना दिवस मनाउने भएको छ। त्यसक्रममा विभिन्न छात्रवृत्ति पनि दिने घोषणा गरेको छ। भर्ना हुन आउने विद्यार्थीको माध्यमिक शिक्षा परीक्षा एसईमा ल्याएको जीपीएका आधारमा छात्रवृत्ति दिने प्रिन्सिपल श्रीसिसा राईले जानकारी दिनुभयो। स्कुल तथा कलेजले ग्रामीण स्कुल जेहेन्दार छात्रवृत्ति घोषणा गरेको छ। उक्त छात्रवृत्ति 21 जना जेहेन्दार विद्यार्थीहरूलाई दिने उहाँले जानकारी दिनुभयो। स्कुलले एक विज्ञप्ति प्रकाशित गर्दै कलेजले व्यवस्थापन, शिक्षा र मानविकी संकायमा भर्ना हुन आउने विद्यार्थीलाई विशेष छात्रवृत्ति, स्कुल टप छात्रवृत्ति, स्कुल जेहेन्दार विद्यार्थी छात्रवृत्ति, ग्रामीण स्कुल जेहेन्दार विद्यार्थी छात्रवृत्ति, सहरी सामुदायिक स्कुल जेहेन्दार छात्रवृत्ति र सेल्फ मेरिट छात्रवृत्ति प्रदान गरिन लागि कलेजका कार्यकारी प्रमुख देव सुब्बाले बताउनुभयो। प्रदेश 1 मा पहिलो अन्तर्राष्ट्रिय आईएसओ चिन्ह प्राप्त कलेज रहेको जनाइएको छ। अब कला र मनोरञ्जन। चलचित्रकर्मीहरूलाई चलचित्रसँग सम्बन्धित संस्थाको पहलमा खोप उपलब्ध गराइएको छ। केही समय अघि काठमाडौँमा रहेका कलाकारहरूले कोरोना खोपको पहिलो डोज लगाएका थिए। यता प्रदेश 1 का कलाकर्मीहरूले पनि खोप लगाएका छन्। नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 को विभिन्न चरणको पहलपछि जिल्ला प्रशासन कार्यालय सुनसरीबाट कोरोना खोप उपलब्ध भएको महासंघ अध्यक्ष अरुण कुमार प्रधानले जानकारी दिनुभयो। हिमाल दाहालको संयोजनमा धरानका 20 जना चलचित्रकर्मी नाट्यकर्मीहरूले साउन 13 गते भेरोसेल खोपको पहिलो डोज लगाएका छन्। महासंघका महासचिव दिनेश कोइरालाको संयोजकत्वमा आइतबार भने प्रदेशभरिका 75 जनाले इटहरी 1 स्वास्थ्य चौकीमा जोन्सन एन्ड जोन्सनको खोप लगाएका हुन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोलालाई पूर्ण प्रतिबन्ध लगाउन सरकारको नाममा सर्वोच्च अदालतद्वारा आदेश। 21 दिनभित्र कार्यान्वयनमा ल्याउन आदेश। संघीय सरकार प्रदेश सरकारसँग खुसी नभएको प्रदेश 1 आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीको भनाई। प्रदेश प्रहरी गठनमा केन्द्रीय सरकारले भूमिका नखेलेको आरोप। दुईवटा डाका मुद्दामा कैद र जरिवाना तोकिएका फरार अभियुक्तलाई मोरङ प्रहरीद्वारा उत्तरी मोरङबाट 16 वर्षपछि पक्राउ। पक्राउ पर्नेमा पदम विक। जसपामा महन्त ठाकुर र राजेन्द्र महतो साधारण सदस्यमा सीमित। निर्वाचन आयोगलाई पठाइएको केन्द्रीय कार्यकारिणी समितिको नाममा ठाकुर पक्षको नाम समेटिएन। राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएसँगै आइतबार सेयर बजारमा नकारात्मक असर। नेप्से सूचक 24.88 अङ्कले बढ्यो। उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुरकी 16 वर्षीय किशोरी कृषला चौधरीको हत्या आरोपमा 3 जना पक्राउ। पक्राउ परेकाहरूको नाम सार्वजनिक गरिएन। धरान 13 की 85 वर्षीय वृद्ध महिलाको कोरोनाका कारण मृत्यु। प्रदेश 1 मा थपिए 660 संक्रमित। मोरङको बेलबारीमा भएको ग्याङ फाइटमा संलग्न मुख्य अभियुक्त 11 महिनापछि पक्राउ। पक्राउ पर्नेमा कृष्ण कुमार चौधरी। र धरानको नेसनल एकाडेमी सेकेन्डरी स्कुल तथा कलेजले भदौ 2 गतेबाट सप्ताहव्यापी भर्ना दिवस मनाउने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।